आज प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। अमरेश सिंह बालेन शाहलाई भेट्दै हुनुहुन्छ। कानुन संशोधनका विषयमा प्रतिनिधि सभा राष्ट्रिय सभामा छलफल हुनेछ। त्यो 100 बुँदा पढ्दा लाग्छ देश विकास हुँदैछ। मन्त्रीहरूको कार्यालयमा गएर मन्त्रालयमा गएर हेर्दाखेरि पनि त्यो रफ्तारमा काम गरेको देखिन्छ। आज पनि सिंहदरबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि आइसकेको छु। प्रत्यक्ष रूपमा निर्वाचित मधेस प्रदेशका सांसदहरू यति बेला सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न गइरहनु भएको छ। गृहमन्त्री सुदन गुरुङ यति बेला सडकमा एक्सनमा हुनुहुन्छ। उहाँले आज प्रहरी परिसरमा जानुभयो, त्यहाँको कार्यालयहरू निगरानी गर्नुभयो। त्यसै गरी रानी पोखरी उपत्यका प्रहरी कार्यालयमा गएर त्यहाँ उहाँले निरीक्षण गर्नुभएको छ। भिभिआइपीलाई, हाई प्रोफाइलहरूलाई पक्रने फाइल खुल्दा बित्तिकै अलर्ट रहन र तम तयार अवस्थामा रहन पनि उहाँले भेटको क्रममा निर्देशन दिनुभएको भन्ने कुराहरू आएको छ। त्यसै गरी राष्ट्र ब्याङ्कमा नेपाली जनसङ्ख्या 3 करोड र ब्याङ्कका खाता चाहिँ 6 करोड भएको, त्यसमध्ये पनि नचलाइराखेको खाता र कसैले पनि हकवालाले दाबी नगरेको खातामा चाहिँ 1 अर्ब करिब 70 करोड रुपैयाँ चाहिँ त्यहाँ जम्मा भएको र राज्यले त्यसलाई ल्याउनको लागि चैत 14 गते बसेको मन्त्री परिषदको बैठकमा 100 बुँदाको 78औँ बुँदामा थियो। 10 वर्षसम्म नचलाइएका खाता र हकवालाले दाबी नगरेका खाताहरूको रकम चाहिँ सरकारले राष्ट्र ब्याङ्कबाट ल्याएर सरकारले प्रयोग गर्ने भन्ने खालको कुराहरू अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि त्यो जानकारी गराउनु भएको थियो। आज अमरेश सिंह बालेन शाहलाई भेट्दै हुनुहुन्छ। उहाँले मन्त्री पद पाउनु भएको तर आफूले चाहिँ उद्योग मन्त्रालय नलिने भनेर उद्योग मन्त्रालयको कुर्सीले चाहिँ अमरेश सिंहलाई कुरिरहेको छ। अमरेश सिंहले स्वीकार गर्नुहुन्छ अथवा अन्य मन्त्री त्यहाँ बस्न जान्छन्, त्यो चाहिँ मन्त्रालय अपुरो रहेको अथवा त्यो कुर्सी खाली रहेको पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। आज बालेन्द्र शाहलाई अमरेश सिंहले भेट्दै हुनुहुन्छ। सायद उहाँले भेटिसके पछाडि मन्त्रालयको टुङ्गो लाग्नेछ र उहाँ अथवा उहाँ नभए अर्को। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। राज्यले कानुन संशोधन गर्ने विषयमा र विभिन्न देश विकासको विषयमा, त्यसै गरी अब आउँदै गरेको बजेटको विषयमा पनि प्रतिनिधि सभामा छलफल हुनेछ। कानुन संशोधनका विषयमा प्रतिनिधि सभा राष्ट्रिय सभामा छलफल हुनेछ। आज दिनभरि हामी के हुन्छ भनेर हामी तपाईँलाई अपडेट गराउँछौँ। अब भने मधेस प्रदेशले भेटिसके पछाडि अब लुम्बिनी प्रदेश बाँकी छ, गण्डकी प्रदेश बाँकी छ। त्यसै गरी यो बाहेकका अन्य प्रदेशहरू हिजो मात्र सुदूरपश्चिम प्रदेशका प्रत्यक्ष निर्वाचित माननीयहरूले भेटिरहनु भएको थियो भने हर्क साम्पाङले भने बन्द कोठामा नभेट्ने, खुल्ला ठाउँमा भेट्ने तथा अथवा प्रतिनिधि सभा बैठकमा भेट्ने, तर बन्द कोठामा चाहिँ बालेन शाहलाई नभेट्ने भनेर उहाँ चाहिँ आफ्नो मेन प्रतिपक्षको भूमिकामा रफ्तारका साथ गइरहनु भएको छ। उहाँले एकदमै खोट कोट्याउनेतर्फ लागिरहनु भएको छ भने राजसभाका नेताहरू र मन्त्रीहरू एकदम विकासको काममा लागिरहनु भएको छ। हामी योभन्दा पहिला पनि मन्त्रालय आएका थियौँ, तपाईँलाई थाहा छँदैछ। तर अहिले राजसभाले जितिसके पछाडि यो लगभग दुई तिहाईको सरकारले चाहिँ मन्त्रालयमा धाउँदाखेरि धेरै नै राम्रो सेवा सुविधा, मान्छेहरूलाई बस्ने व्यवस्था छुट्टै, त्यति धेरै भिडभाड पनि छैन, मान्छेहरू खादा बोकेर फुल बोकेर लाइन लागेका पनि छैनन्। रासोपाले पनि एउटा विज्ञप्ति निकालेको छ, हाम्रा मन्त्रीहरूलाई काम गर्न दिनुहोस्, बधाई छ भन्दै डिस्टर्ब नगर्नुहोस् भनेर सोही अनुसार भएको छ। कामको लागि मात्र आएका छन्, मन्त्रीलाई भेट्ने निश्चित टाइम छ, अन्य ब्रिफिङ गर्नेदेखि लिएर अन्य कुराहरूको चाहिँ छुट्टै टाइम छ, त्यो टाइम अनुसार गरिरहनु भएको छ। यसो हेर्दा लाग्छ, त्यो 100 बुँदा पढ्दा लाग्छ देश विकास हुँदैछ। मन्त्रीहरूको कार्यालयमा गएर मन्त्रालयमा गएर हेर्दाखेरि पनि त्यो रफ्तारमा काम गरेको देखिन्छ। अहिले चाहिँ सिंहदरबारबाट सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि, बालेन शाहको कार्यालय अगाडिबाट हामी दिनभरिको अपडेट तपाईँलाई दिँदै जानेछौँ। हामीलाई फलो गरेर अपडेटेड रहनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मधेस प्रदेशका सांसदहरूले बालेन्द्र शाहलाई भेटेर फर्किँदै हुनुहुन्छ। यति बेला मनिष झा आउँदै हुनुहुन्छ। अब यहाँ सोध्नेछौँ मधेस प्रदेशको कुरा के छ, मधेसको छोरा बालेन शाहलाई भेटेर आइसके पछाडि उहाँहरूले के भन्नुभएको छ, मधेसको विषयमा के भन्नुहुन्छ? बालेन शाहले सुदूरपश्चिम मधेस र कर्णालीलाई चाहिँ विशेष रूपमा हेर्ने भन्ने खालको हामीले बुझेका थियौँ। ल, स्वागत छ हजुर, स्वागत।
एउटा कुरा तपाईँहरूलाई उदाहरण पनि कि काठमाडौँबाट धनगढीको फ्लाइट जुन छ, नम्बर अफ फ्लाइट्स इनफ छैन, त्यसले गर्दाखेरि गाह्रो भइरहेछ भनेर हिजो वा अस्ति कोही त्यहाँबाट निर्वाचित सांसदले यसरी नै छलफलमा भन्नुभयो र आजदेखि नै फ्लाइट थपिसकियो भन्ने सूचना पनि आयो। यसरी क्विक रेस्पोन्स गरेर के गर्न सकिन्छ त्यसमा कामहरू भइराखेको छ। यसरी नै हामीले केही सबै मान्य साथीहरूले, सबै निर्वाचित प्रतिनिधि सभा सदस्यहरूले भन्नुभयो, मैले पनि मेरो कुरा राखेँ। जस्तै रेड क्रसको नाममा भइराखेको सङ्गठित भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि सबै रेड क्रसको समितिहरू पुरानो दलीयकरणको आधारमा भएको समितिहरूलाई विघटन गरेर यसलाई फ्रेस म्यान्डेट अनुसारको सेवा उद्देश्यको अनुसार नवनिर्वाचित कमिटी बनाउनुपर्छ, त्यसको लागि आदेश जानु पर्यो, निर्देशन जानु पर्यो र विभिन्न जिल्लाहरूमा मुद्दा दर्ता नगरिदिने, मिलाउन खोज्ने जस्तो कानुनभन्दा माथि बसेर काम गर्न चाहने तरिकाहरूलाई एड्रेस गर्नु पर्यो। त्यसलाई चाहिँ सिडिओ र एसपी हिसाबहरूले जननिर्वाचित सांसदहरूको कुरा सुन्नुपर्छ। विश्वमा यस्तो कतै पनि अभ्यास हुँदैन जहाँ चाहिँ सुनिँदैन। तसर्थ यसलाई गम्भीरताका साथ लिएर प्रहरी प्रमुख र मुख्य सचिवज्यूलाई आज नै निर्देशन दिन्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा आफ्नो मत पनि राख्नुभयो। सबैजनाको कुरा सुन्नुभयो र यसलाई अर्को नयाँ एउटा अभ्यास जुन तपाईहरूलाई सुन्दाखेरि पनि राम्रो लाग्ला, हरेक प्रदेशको प्रधानमन्त्री कार्यालयसँग फरक फरक वाट्सएप ग्रुप क्रिएट हुन्छ, जहाँ हरेक प्रदेशबाट निर्वाचित सांसदज्यूहरूले आफ्नो कुराहरू प्रधानमन्त्री कार्यालयमा सहजताका साथ पठाउन सकिने व्यवस्थाको अभ्यास आजदेखि नै गरिनेछ भनेर यस्तो कुराहरू भएको छ। र यसलाई यस्तो किसिमको छलफललाई नियमित रूपमा हरेक 3 महिना हरेक 6 महिनामा गरिनेछ भनेर पनि उहाँले प्रतिबद्धता जनाउनु भयो। सबै निर्वाचित प्रत्यक्ष निर्वाचित सांसदहरू मध्य प्रदेशबाट प्रधानमन्त्री स्वयंको उपस्थिति लगायत उहाँको सचिवालयको उल्लेख्य उपस्थिति थियो र राम्ररी सबै कुरा टिपोट भएको हामीले देखिरहेको थियौँ। धन्यवाद।
उहाँले अरू थप केही भन्नुभयो, जस्तै कि अब यो जुन किसिमले यति बेला भ्रष्टाचार विरुद्ध उहाँहरू लागि पर्नु भएको छ, मध्य प्रदेशका पनि तमाम हाई प्रोफाइलहरू छन्, विभिन्न केसहरू छन्, त्यसबारे पनि केही कुराकानी भयो तपाईँले?
कुरा भयो, त्यसमा धेरैजनाले हामीले राख्यौँ पनि। हाम्रो सिराबाट निर्वाचित शिव यादवजी हुनुहुन्छ, उहाँले पनि राख्नुभयो। हामीले भ्रष्टाचारको कुरा धेरै रिपिटेडली भयो, धेरैजनाले यो पैसा नदिकन काम नहुने, बजेट गएको जति खर्च नहुने, खर्च भएको बजेट अनुसारको काम नहुने, यस्तो कुराहरू धेरै छ। र त्यो कुराहरूमा यो हेर्नुहोस्, this is not the end, this is end of the beginning भन्छ होइन। आजको बैठक चाहिँ अन्त्य होइन नि, यो त सुरुवातको अन्त्य मात्र हो। त्यसैले यसबाट हामीले बिस्तारै उहाँहरूलाई एभिडेन्सको आधारमा, फेरि राजनीतिक प्रतिशोधको आधारमा मात्र हुँदैन, एभिडेन्सको आधारमा कतै केही कमजोरी भएको छ भने, जस्तै मसँग एभिडेन्स छ रेड क्रस धनुषामा व्याप्त भ्रष्टाचार छ भनेर, म सप्रमाण प्रधानमन्त्री कार्यालयको सचिवालयमा त्यो उपलब्ध गराउनेछु र उहाँहरूले एक्सन लिनुहुनेछ। यस्तै अभ्यासहरू निरन्तर हुनेछ। हाम्रो माननीयज्यूले पनि केही थप्नुहोला।
मध्य प्रदेशलाई विशेष गरेर मध्य प्रदेशमा जुन व्याप्त रूपमा कुशासन छ त्यसलाई अन्त गरेर सुशासनतिर अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले सबभन्दा धेरै विकृति देखेको भनेको सिडिओ कार्यालय, एसपी कार्यालय र मालपोत कार्यालयमा हो। र त्यो तिनटै विषयमा जुन विकृतिहरू छ त्यसको अन्त हुनुपर्छ र त्यसमा चाहिँ नागरिकले सबभन्दा धेरै जोडिने कार्यालय पनि त्यही तिनवटा कार्यालय भएको हुनाले तत्काल त्यसमा बजेट पनि चाहिँदैन। त्यसमा मात्रै प्रधानमन्त्रीज्यूको र सम्बन्धित मन्त्रीज्यूहरूले निर्देशन गर्नुभयो भने, त्यसमा अलिकति सोच दिनुभयो भने, सुधार गरिदिनु भयो भने त्यहाँको जुन कुशासनको अवस्था छ त्यसमा सुधार हुनसक्छ। त्यो विषयमा हामीले कुरा राखेको छौँ। दोस्रो कुरा हामीले जुन मध्य प्रदेशमा स्पेसल जुन मिटर ब्याज सम्बन्धी जुन समस्या छ, धेरै नागरिकहरूले तपाईँको अनुचित लेनदेनमा जुन फँसेको छ त्यो सम्बन्धी हामीले कुरा राखेका छौँ। जुन भूमिहीन सम्बन्धी समस्या छ त्यो कुरा राखेका छौँ। र अर्को कुरा जुन मध्य प्रदेश स्पेसल रूपमा जुन मध्य प्रदेशमा जुन ऐलानी जग्गाहरू जुन छन्, मन्दिरको जग्गाहरू जुन छन्, सरकारी जग्गाहरू बिघ बिघ जग्गाहरू जुन दलालहरूले कब्जा गरेको छ, सेटिङमा जुन उहाँहरूले कब्जा गरिराख्नु भएको छ, त्यो विषयमा त्यसमा बजेट चाहिँदैन। सरकारले एउटा अभियानको रूपमा सरकारी जग्गा संरक्षण गरौँ भन्ने अभियान चलायो भने हाम्रो देशको धेरै जग्गाहरू संरक्षण हुन सक्छ। त्यस्ता त्यस्ता सानो कुराहरू जुन छिटो समयमा थोरै समयमा बजेट बिना गर्न सक्ने जुन समस्याहरू थियो त्यो समस्याहरू हामी राख्यौँ र यो कुराहरू सम्बन्धित मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट चाहिँ हुन्छ, हामी गर्छौँ भनेर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता गर्नुभएको छ।
जस्तो तपाईँहरूले सिडिओ कुरा गर्दै गर्दा के हुन्छ, अब सिडिओहरू पनि हेरफेर गर्न तयारी गर्दैछ हो सरकारले?
होइन, त्यो हेरफेर गर्ने कुरा थाहा छैन, तर सिडिओ जो भए पनि त्यहाँ सुशासन कायम हुन्छ, नागरिकको सहजता महसुस हुन्छ। पहिलाको सरकारभन्दा यो सरकारमा सिडिओ कार्यालय, एसपी कार्यालय, मालपोत कार्यालयमा सुधार आएको छ भन्ने महसुस हुनुपर्छ भन्ने विषय हामी राखेका छौँ।
अब जसरी अहिले गृहमन्त्री एक्सनमा उत्रिनु भएको छ नि, गृहमन्त्री त जेनजीकै हुनुहुन्छ होइन, तपाईँहरूकै साथी हुनुहुन्छ।
हजुर, मधेसमा होइन देशभरि प्रभाव परेको छ। हामीले के भनिरहेको छौँ भने जति पावरफुल भए पनि त्यसले यदि भ्रष्टाचार गरेको छ भने, गैरकानुनी काम गरेको छ भने, केही चाहिँ अनुचित काम गैरकानुनी काम गरेको छ भने कारवाही हुनुपर्छ भन्ने विषयमा हामी प्रतिबद्ध छौँ र त्यो हुन्छ।
तत्काल गरिन सक्ने कुराहरू के के हुन सक्छन् आफ्नो क्षेत्रमा, यही विषयहरूमा खासमा चाहिँ कुरा भयो।
उहाँले के कस्तो रियाक्सन देखाउनु भयो?
उहाँले अहिले चाहिँ खासमा प्रत्यक्ष रूपमा मध्य प्रदेशका सबै निर्वाचित सांसदहरूसँग उहाँहरूका समस्याहरू प्रत्यक्ष रूपमै उहाँहरूकै मुखबाट सुनौँ भन्ने यो कार्यक्रम थियो र त्यो हिसाबमा हामी सबैले आफ्ना आफ्ना क्षेत्रका समस्याहरूलाई राख्ने काम भयो र उहाँले त्यसलाई सम्बोधन हुन्छ भन्ने र सम्बन्धित निकाय सम्बन्धित मन्त्रालयहरूबाट यसलाई चाहिँ समाधान गरिन्छ भन्ने कुरा आश्वासन दिनुभएको छ।
जसरी फाइलहरू खुल्दैछन्, एकपछि अर्को हाई प्रोफाइलहरू पक्राउ पनि परिरहेका छन्, त्यस्ता केही अरू विषयहरू पनि भयो जहाँ चाहिँ सम्पत्ति शुद्धिकरण या अन्य विषयहरूलाई लिएर त्यस्तो खालको कुराकानी केही भएको छ?
हाम्रो चाहिँ अहिले खासमा सबै मान्यज्यूहरूले आफ्नो आफ्नो क्षेत्रका समस्याहरूतिर नै बढी फोकस भयो। केन्द्रको अथवा हाई प्रोफाइल भन्दा पनि आफ्नो क्षेत्रका समस्याहरू राख्ने र त्यो क्षेत्रलाई सम्बोधन होस् त्यहाँका समस्याहरूलाई भन्ने कुरा चाहिँ बढी यही विषयमा छलफल भयो।
स्वास्थ्य, शिक्षा, पूर्वाधार र त्यहाँको कृषि, सिँचाइ लगायत भौतिक निर्माणको कार्यहरू लगायत अलि दीर्घकालीन रूपमा आवश्यक योजनाहरूको बारेमा आवश्यक छलफल भयो नै र आज नै भोलि नै के के कुराहरू त्यसमा समाधान गर्नुपर्ने आवश्यक छ त्यो कुराहरूमा धेरै छलफल र धेरै ध्यानाकर्षण त्यतातिर भयो।